निर्वाचन नजिकिँदै गर्दा निर्वाचनको माहौल तातिँदै गएको छ। आम सर्वसाधारण बीच कहाँ कसले बाजी मार्ला भन्ने चर्चा जारी छ। पुराना उम्मेद्वार र दलहरूलाई नयाँ उम्मेद्वार र दलहरूले चुनौती दिएको चर्चा पनि छ। तर पनि नयाँले बाजी मार्लान् भन्नेमा भने आशंका नै देखिएको छ। यसबीच दलहरूले उठाएका चुनावी एजेण्डा र उठाउन नसकेका चुनावी एजेण्डाको पनि चर्चा जारी छ। नमस्कार, म शान्ति गिरी, यो हो न्युज एट टुडे। भ्रष्टाचार, गरिबी निवारण, रोजगारी जस्ता विषय यसपटकको निर्वाचनको मुख्य एजेण्डा बनेका छन्। विगतमा गरेका प्रतिबद्धता किन पूरा भएनन् र फेरि तिनै प्रतिबद्धता गरेर आउँदा किन मतदाताले पत्याउने भन्ने विषय न उम्मेद्वारको प्रतिबद्धता पत्रमा समेटिएको छ न त पार्टीका घोषणा पत्रमा नै। एक अर्कालाई आरोप अनि अमूर्त उपलब्धिमा नै मुख्य दलहरू निर्वाचन लडिरहेका छन्। एमाले पनि चुच्चे नक्सा देखाएर निर्वाचनमा विजय हुने आकांक्षा राखेर त्यसैलाई मुख्य आफ्नो मुद्दा बनाएको छ।
मङ्सिर 4 गते प्रतिनिधि सभा सदस्य र प्रदेशसभा सदस्यको निर्वाचन हुँदैछ। यसअघि 2074मा चुनिएका जनप्रतिनिधिको 5 वर्षे कार्यकाल पूरा भएपछि नयाँ नेतृत्वका लागि निर्वाचन भइरहेको हो। निर्वाचनबाट जनताले नयाँ र सक्षम नेतृत्वको अपेक्षा गरेका हुन्छन्। उनै नेतृत्व दोहोरिए पनि उनले गर्ने कामको, उनले गर्ने बाचा र प्रतिबद्धताको शैली फरक हुनेछ भन्ने जनताको चाहना हुन्छ। तर यसपटक मङ्सिर 4 को निर्वाचनका लागि प्रचार प्रसारमा रहेका दल र दलका प्रतिनिधिहरूको भाषण सुन्दा उनको भाषण गर्ने, जनताका सामु गर्ने बाचा र घोषणाको शैली पनि पुरानै देखिन्छ। हरेक पटक नेताहरू राष्ट्रियताको खोक्रो भाषण गरेर जनताको मन जित्न खोज्छन्। देशलाई आत्मनिर्भर बनाउन प्रभावकारी काम गर्न नसकेका उनीहरूले स्वाभिमानको नारा लगाउँदै जनतासँग भोट मागिरहेको देखिन्छ। मङ्सिर 4मा चुनावको घोषणा भए लगत्तै सबै दलहरू चुनावी प्रचारमा लागिसकेका थिए। निर्वाचन आयोगले दलहरूलाई चुनावी प्रचारका लागि अनुमति दिएपछि सबैजसो दलका शीर्ष नेताहरू खुला रूपमै निर्वाचनको प्रचार प्रसारका लागि देश दौडामा व्यस्त बनेका छन्। उनीहरू मतदातालाई कसरी रिझाउने भन्ने कसरतमा रहेको देखिन्छन्। अन्य बेला प्राय कामको लागि पूर्वका जिल्लामा केन्द्रित हुने शीर्ष नेताहरूले यसपटक चुनावको प्रचारका लागि भने सुदूरपश्चिमलाई रोजेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका अध्यक्ष शेरबहादुर देउबा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सबैले चुनावी अभियान सुरुवातका लागि सुदूरपश्चिमलाई उपयुक्त ठाने। अझ त्यसमाथि ती तिनै दलका शीर्ष नेताहरूले यहाँ पुगेर भाषण गर्दा मुख्य विषयवस्तु बनाए चुच्चे नक्सा र त्यसमा समेटिएको नेपाली भूभाग। तिनै तहका शीर्ष नेताहरूले लामो समय देश हाँक्ने, देशको नेतृत्व सम्हाल्ने अवसर पाए। उति बेला यस विषयमा बोल्न नसकेका उनीहरूले यसपटक चुनावी प्रचार गर्न दार्चुला पुगेका बेला निर्वाचनमा आफ्नो पार्टीको बहुमत आए लगत्तै भूमि फिर्ता ल्याइदिने जस्तो प्रतिबद्धता पश्चिमका जनता सामु गरे। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कार्तिक 17 गतेदेखि सुदूरपश्चिमको दार्चुलाबाट एमालेको चुनावी प्रचार प्रसार अभियानलाई सुरु गरे। उनले दार्चुलाबाट प्रचार अभियानलाई सुरु गर्नुको एउटै खास कारण थियो, चुच्चे नक्सा। आफू सरकारमा भएका बेला दार्चुलाको लिपुलेख, लिम्पियाधुरा र कालापानीको जग्गा नक्सामा समावेश गरेको उनको तर्क थियो।
नेपालले आफ्नो एक इन्च जमिन पनि कसैलाई छोड्नेवाला छैन, एक इन्च जमिन पनि मिचिन दिनेवाला छैन, मिचिएको भए फिर्ता ल्याउँछ भनेर हामीले नक्सा जारी गरेका छौँ। संसदले सर्वसम्मतिले पास गरेको छ र त्यो कुरा म यहाँ तपाईँहरूसँग आज फेरि ग्यारेन्टी गर्न चाहन्छु।
ओलीले राष्ट्रियताको सवालमा नेपाल एक इन्च जमिन कसैलाई छाड्ने पक्षमा नरहेको उल्लेख गर्दै मिचिएको भूभाग फिर्ता ल्याएर छाड्ने दावी गरेका हुन्। भारतले 60 वर्षदेखि कालापानी, लिपुलेख र लिम्पियाधुरा मिचेको बताउँदै उनले मिचिएको भूभाग फिर्ता ल्याएर छाड्ने बताए। लगत्तै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पनि दार्चुलामा गएर चुनावी सभा सम्बोधन गरे। प्रधानमन्त्री देउबाले ओलीले भारतले मिचेको लिपुलेख, लिम्पियाधुरा फिर्ता ल्याउँछु भनेको कुराको खण्डन गरे।
उनले भूमि फिर्ता लिन दार्चुला होइन भारतसँग बोल्न सक्नुपर्ने बताए। कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपालको हो भनेर संसदले बहुमतबाट पारित गरिसकेको भन्दै अब त्यो भूमि फिर्ता लिन दार्चुला होइन भारतसँग कुरा गर्नुपर्ने देउवाले बताए। उनले ओलीले बोल्दैमा भूमि फिर्ता नहुने पनि बताए। बरु आफूहरूले नेपाली भूमि कालापानी, लिपुलेक र लिम्पियाधुरा फिर्ताका लागि कूटनीतिक पहल गर्ने बताए।
यो कालापानी होस्, लिम्पियाधुरा होस्, लिपुलेक हो, यो नेपालको भूमि हो भनेर संसदले एक लौटी भएर, एक आवाज भएर हामी सबैले पास गरेका हौँ। यहाँ आएर चाहिँ मान्यो अरूले के गरेकै थिएन, उनले मात्रै आफूले मात्रै गरेको भन्ने कुरा झुटा कुरा उहाँले बोल्नुभएको छ। उहाँले यति भन्नुभएको कि उहाँले गरेको हो, नीति आयोग उहाँले गरेको छ, नीति आयोगले पास गरेको हो त्यो।
चुनावी प्रचार प्रसारकै क्रममा दार्चुला पुगेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपालको नक्सामा समेट्न आफूले पहल गरेको दावी गरे। ओलीले आफूले चुच्चे नक्सा बनाए भनेर हल्ला मात्रै फिजाएको उनको आरोप छ। त्यसमा कुनै सत्यता नभएको उनको भनाइ छ। उनले आफ्नै पहलमा चुच्चे नक्सा बनेको भन्दै यसपटक निर्वाचनमा आफूहरूलाई जिताउन आग्रह गरे।
पार्टीभित्र नेकपाभित्रको अत्यधिक बहुमतले निर्णय गरेपछि केपी ओलीलाई बाध्य पारिएको हो। यही हो सत्य। दुनियाँको कुनै तागतले यसलाई झुटो साबित गर्ने छैन र यसले वैधानिकता प्राप्त गरेको नेपाली कङ्ग्रेस समेत संसदमा भएका तमाम पार्टीहरू, नेकपा मात्रै होइन, नेपाली काङ्ग्रेस मात्रै होइन, मधेस केन्द्रित दलहरूले समेत राष्ट्रिय सहमति गरेपछि अनि त्यो नक्सा पास भएको हो।
प्रचण्डले ओलीलाई आफूले प्रधानमन्त्री बनाएको पनि बताए। उनले नभए तेस्रो पटक प्रधानमन्त्री भएर देखाउनुहोस् भनेर ओलीलाई चुनौती पनि दिए। दाहालका अनुसार यो निर्वाचन लोकतन्त्र र लोकतन्त्र विरोधी बीच भइरहेको छ। उनले गोकुलेश्वर विमानस्थल पक्की बनाउने बाचा गरे। यस्तै बैतडीको पाटनमा आयोजित चुनावी सभा सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले सुदूरपश्चिमका गौरवका आयोजना अघि बढ्ने बताए। पश्चिम सेती परियोजना अघि बढ्ने बताएका देउवाले भारतसँग सिमाना जोडिएको बैतडीको झुलाघाटमा मोटरेबल पुल निर्माणका लागि पनि पहल गर्ने बताए। महाकाली करिडोर द्रुत गतिमा अघि बढ्ने बताए। देउवाले पञ्चेश्वर बहुउद्देशीय परियोजनालाई पनि अघि बढाउन पहल भइरहेको बताए। उनले बैतडीको झुलाघाटमा पुल बनाउन भारतका समकक्षीसँग समन्वय गरेर अघि बढ्ने बताए।
नेपाल र भारतको सीमा 1880 किलोमिटर छ। नेपाल भारतको सिमानामा नेपालका 25 जिल्ला पर्छन्। खुला सिमानाले गर्दा दुई देशका नागरिक एक अर्काको देशमा सहजै आवत जावत गर्न सक्छन्। त्यही सहज आवत जावतले बेला बेलामा असहज अवस्था पनि आउने गरेको छ। सीमा वारपार तस्करी, भारतबाट नेपाल आउने नेपाली मजदुरले भारतीय सीमामा सहनुपर्ने जाजती जस्ता विषय चुनावमा मुद्दा बन्न सक्थे, तर यसपटक कुनै पनि दलले सीमा सुरक्षालाई मुद्दा बनाएको देखिँदैन।
नेपाल भारत सीमा क्षेत्र आसपासमा दिनहुँ जसो नेपाली जनतामाथि ज्यादती हुने गरेको गुनासाहरू आउने गरेका छन्। तर दलहरूले सार्वजनिक गरेको घोषणापत्र 2079मा सीमा क्षेत्रमा हुँदै आएको अपराध नियन्त्रणका मुद्दा प्राथमिकतामा पर्न सकेनन्। नेपाल भारत सीमा क्षेत्र 1880 किलोमिटर लामो छ। पश्चिममा कञ्चनपुर र दार्चुलादेखि पूर्वमा झापा र पाँचथरसम्म भारतीय पक्षले नेपाली नागरिकमाथि अमानवीय व्यवहार र हेपाहा प्रविधि देखाउँदै आएको आरोप लाग्ने गरेका छन्। भारतीय पक्षको हेलचेक्राइका कारण कार्तिक 11 गते तावाघाट लिपुलेक सडक विस्तार गर्ने क्रममा विस्फोट गराउँदा उछिटिएको ढुङ्गा लागेर दार्चुलाका 10 वर्षीय पवन महराको घटनास्थलमै ज्यान गएको घटना पछिल्लो उदाहरण हो। त्यस्तै नेपाल भारत सीमा क्षेत्रमा लुटपाट, बलात्कार, हत्या, तस्करी, लागु औषध ओसार पसारका घटना पनि बढ्दो अवस्थामा रहेको प्रहरी रिपोर्टहरूमा देखिन्छ। तर यस्ता घटनालाई निरुत्साहित गर्ने खालका कार्यक्रम दलहरूले आआफ्नो घोषणापत्रमा समेट्न सकेनन्। दार्चुला घटना बाहेक नेपाल भारतसँग सीमा जोडिएका 25 जिल्लामा दिनहुँ जस्तो साना ठूला यस्ता घटनाहरू भइ नै रहन्छन्। सीमावर्ती क्षेत्रका नेपाली नागरिकले कुटपिट, लुटपाट, दुर्व्यवहार र सार्वजनिक असुरक्षा बेहोर्नु परिरहेको हुन्छ। भारतले नेपाल र नेपालीमाथि सीमा क्षेत्रमा जानजान गरेको ज्यादती रोकथाम गर्न सरकार पनि चुकेको छ। भारतले पटक पटक मानवीय क्षति हुने घटना दोहोऱ्याएको छ। त्यस्तै यसअघि 2078 साउन 15मा दार्चुलाको मालघाटमै महाकाली नदी तर्न लाग्दा भारतीयले तुइन काटिदिँदा 33 वर्षीय जयसिंह धामी महाकालीमा खसेर बेपत्ता भए। भारतीय सशस्त्र सीमा बल एसएसबीले उक्त तुइन खुस्काइदिएको गृह मन्त्रालयले गरेको छानबिनले पत्ता लागेको थियो। त्यही अनुसार नेपालले भारतलाई घटनामा संलग्नलाई कारबाही गर्दै बेपत्ता रहेका धामीका परिवारलाई उचित क्षतिपूर्तिका लागि पहल गर्न आग्रह गरेको थियो। तर उक्त घटनालाई लिएर भारतीय पक्षबाट सकारात्मक जवाफ आएन। नेपाल सरकारले नै धामीको परिवारलाई 10 लाख रुपैयाँ क्षतिपूर्ति दिने निर्णय गर्नु पर्यो। भारतीयले सीमा क्षेत्रमा गरेको लापरवाहीले नेपालीले नै पीडा र क्षति पनि बेहोर्नु पर्यो। भारतीय पक्षको लापरवाहीका कारण ज्यान गुमाउने अर्का नेपाली नागरिक हुन् कञ्चनपुरका 36 वर्षीय गोविन्द गौतम। उनलाई भारतीय सशस्त्र सीमा बल एसएसबीले 2073 फागुन 26मा गोली हान्दा ज्यान गएको थियो। त्यो बेला दुवै नेपाल भारततर्फबाट जनताहरू सीमा क्षेत्रमा भेला भएका थिए। खुला सीमाको कारण दुवै देशका जनताहरू अन्तर्राष्ट्रिय सीमा कुन हो भन्ने अन्यलमा थिए। त्यही बीचमा जम्मा भएका मान्छेहरूलाई धपाउनका लागि एसएसबीले गोली हान्दा 10 गजाबाट धेरै टाढा नेपाली भूभागमा बसिरहेका युवा गौतमलाई गोली लागेको थियो र उनको मृत्यु भएको थियो। त्यसबेला पनि भारतीय पक्षले कुनै जिम्मेवारी लिनुको त परको कुरा, त्यस घटनालाई लिएर आफ्नो गल्ती भएको समेत महसुस गरेन। पछि नेपाल सरकारले गौतमको परिवारलाई 10 लाख रुपैयाँ क्षतिपूर्ति दिएर शहीद घोषणा गरिदियो। नेपाल सरकारले पनि सीमा क्षेत्रमा भइरहने यस्ता अमानवीय घटना नियन्त्रण गर्नका लागि त्यति चासो देखाएको पाइँदैन, जसले गर्दा पटक पटक यस्ता घटना दोहोरिने गरेका छन्। गौतम मारिनु एक दिन अघि एसएसबीको बन्दुकधारी टोली नेपाल प्रवेश गरेर कुटपिट गरेको थियो। सीमा क्षेत्रमा बसोबास गर्ने स्थानीयले नै भारतीय पक्षसँग जुधेर देशको भूगोल रक्षा गरिरहेको यस घटनाबाट स्पष्ट देख्न सकिन्छ। तर दुःखको कुरा के हो भने मुलुकसँग यस्ता ज्यान जाने अमानवीय घटनाको आधिकारिक अभिलेखसम्म पनि छैन। यसैगरी कञ्चनपुरको पुनर्वास 11 डोके बजारमा 2078 असार 20 गते एसएसबीले स्थानीय महिलामाथि दुर्व्यवहार र कुटपिट गरेको थियो। एसएसबीको गौरीफन्टामा कार्यरत एक जवानले रुखको छहारीमा बसेका 3 महिलालाई दुर्व्यवहार गरेको नेपाल प्रहरीको प्रतिवेदनमा उल्लेख छ। घटनाबारे सशस्त्र प्रहरी बल, नेपाल प्रहरी र एसएसबीको टोलीबीच छलफल समेत भएको थियो र दुर्व्यवहारमा संलग्न जवानलाई कारबाही गर्ने सहमति भएको थियो। यद्यपि जवानलाई कारबाही भए नभएको विवरण सुरक्षा निकायसँग छैन। नेपाल भारतबीचको नियम बिनाको खुल्ला सीमाले अपराधीलाई पनि सजिलो बनाएको छ। नेपाल भारत सीमा क्षेत्रमा हुने अपराधिक गतिविधि कम गर्न नेपाल सरकार पनि संवेदनशील छैन। सरकारले सीमा क्षेत्रमा हुने अधिकांश घटनालाई लिएर भारतलाई प्रश्न गर्न सकिरहेको छैन। त्यसकारण जनस्तरमा तीव्र दबाव भएर परराष्ट्र मन्त्रालयले पत्राचार गरे पनि भारतले सकारात्मक जवाफ दिने गरेको छैन। सीमामा मानिसहरूको बस्ती बाक्लिएसँगै पछिल्लो समय चोरी, डकैती, हत्या र बलात्कारका घटना बढेका हुन्। सीमा क्षेत्रमा हुने यस्ता आपराधिक गतिविधि नियन्त्रण गर्नका लागि सरकारले नेपाल भारत सीमा क्षेत्रमा सुरक्षाकर्मीको उपस्थिति बढाउन आवश्यक देखिन्छ।
राष्ट्रपति विद्यादेवी भण्डारी वुमन पोलिटिकल लिडर्स कार्यक्रममा भाग लिन अहिले आइसल्यान्डमा हुनुहुन्छ। युरोपेली मुलुक आइसल्यान्डमा अहिले विश्वभरिका महिला राजनीतिज्ञ भेला भएका छन्। आइसल्यान्डमा राष्ट्रपति भण्डारीलाई राजनीतिमा विशिष्ट योगदान पुर्याएको महिला राजनीतिज्ञको रूपमा पुरस्कृत गरिएको छ। आइसल्यान्डमा राष्ट्रपति भण्डारीले जलवायु परिवर्तन र नेपालमा महिला हिंसाको विषय आफ्ना आइसल्यान्डको सम्बोधनको मुख्य विषय बनाउनुभयो।
यतिबेला राष्ट्रपति विद्यादेवी भण्डारी आइसल्यान्ड भ्रमणमा रहेकी छिन्। महिला राजनीतिज्ञको विश्वव्यापी सञ्जाल वुमन पोलिटिकल लिड्स WPL कार्यक्रममा सहभागी हुन राष्ट्रपति भण्डारी आइसल्यान्ड पुगेकी हुन्। भण्डारी कार्तिक 21 गते आइसल्यान्ड गएकी हुन्। उनी महिला राजनैतिक नेतृत्व मञ्चको परिषद बैठकमा विशिष्ट अतिथिका रूपमा सहभागी भएकी थिइन्। प्रमुख वक्ताको रूपमा सम्बोधन पाएकी भण्डारीलाई वुमन पोलिटिकल लिड्सले अवार्ड प्रदान गरेको छ। उनलाई WPL का संस्थापक एवं अध्यक्ष सिल्भाना कोच मेहरिनले अवार्ड प्रदान गरेकी हुन्। आइसल्यान्डमा अवार्ड प्राप्त गरेकी राष्ट्रपति भण्डारीले नेपालका केही समसामयिक विषय र जलवायु परिवर्तनको विषयमा बोलेकी छिन्। आइसल्यान्डमा आयोजित विश्वका महिला राजनीतिज्ञहरूको सञ्जाल WPL को कार्यक्रममा उनले नेपालको बारेमा बोलेकी थिइन्। उनले नेपालले संघीय र प्रदेशका 1/3 महिलाहरूको प्रतिनिधित्व सुनिश्चित गरेको तथा त्यसका लागि आवश्यक सुदृढ संवैधानिक व्यवस्थाको विषयमा बोलेकी थिइन्। भण्डारीले मानव अधिकार, समानता र भेदभावरहित सिद्धान्तहरूलाई अङ्गीकार गर्दै नेपालले समानता र न्यायपूर्ण समाज निर्माणका लागि शिक्षा, सार्वजनिक स्वास्थ्य, रोजगारी तथा समावेशी सामाजिक प्रबन्धहरूमा लगानी गरिरहेको स्पष्ट पारिन्। नेपालमा निजामती सेवा, सुरक्षा निकाय, सरकारी तथा निजी संस्थाहरू जस्ता क्षेत्रमा महिलाहरूको सहभागिता तथा प्रतिनिधित्वमा अभिवृद्धि भइरहेको पनि उनले बताएकी थिइन्। नेपालले अझै लैङ्गिक हिंसा, पूर्वाग्रह तथा कुरीतिहरू विरुद्धको लडाईँ जित्न बाँकी रहेको उल्लेख गर्दै राष्ट्रपति भण्डारीले नेपालले त्यसका लागि प्रयास जारी राख्ने प्रतिबद्धता व्यक्त गरिन्।
हालसालै सम्पन्न स्थानीय सरकारको निर्वाचनमा 41% राजनीतिक पदहरूमा महिलाहरू निर्वाचित हुनुभएको छ। निजामती सेवा, सुरक्षा निकाय, सहकारी तथा निजी संस्थानहरू जस्ता क्षेत्रमा महिलाहरूको सहभागिता तथा प्रतिनिधित्वमा अभिवृद्धि भइरहेको छ। तथापि राष्ट्रिय जीवनमा सम्पूर्ण लैङ्गिक समानताको लक्ष्य हासिल गर्ने हाम्रो लामो यात्रा अझै जारी छ।
राष्ट्रपति भण्डारीले जलवायु परिवर्तनको नकारात्मक प्रभाव न्यूनीकरणका लागि स्रोत, साधन, प्रविधि हस्तान्तरण तथा क्षमता अभिवृद्धिका लागि छरितो तथा पारदर्शी संयन्त्र निर्माण गर्न विश्व समुदायलाई आह्वान गरेकी छिन्। नेपालको हरित गृह ग्यास उत्सर्जनमा भूमिका छैन, तर जलवायु परिवर्तनको असर भने परिरहेको छ। राष्ट्रपति भण्डारीले यसको प्रभाव न्यूनीकरणका लागि नेपाल उच्च प्रतिबद्ध रहेको र जलवायु परिवर्तनको उच्च जोखिम रहेकाले त्यसको सामना गर्न स्रोत, साधन र क्षमताको अभाव रहेको प्रसङ्ग कार्यक्रममा उठाएकी थिइन्।
नेपालमा जलवायु परिवर्तनको असर हरेक वर्ष बढ्दो र झन विनाशकारी हुँदै गएको हामीले अनुभव गरेका छौँ। हिम नदीहरू सुक्दै गइरहेका छन्। हिमालयमा सधैँ महिना जमिरहने हिउँ पग्लिरहेको छ। लाखौँ मानिसहरूको जीवन एवं जनजीविका जोखिममा परेको छ। अनपेक्षित मौसमी घटनाहरूमा वृद्धि भई अर्थतन्त्र, पारिस्थितिकीय प्रणाली तथा मानव जीवनमा गम्भीर क्षति पुगिरहेको छ। नेपाल जलवायु परिवर्तनको उच्च जोखिममा रहेको मुलुक मध्येमा पर्दछ भने हामीसँग सो जोखिमको सामना गर्न स्रोत, साधन र क्षमताको अभाव पनि उत्तिकै टड्कारो रूपमा रहेको छ।
जलवायु परिवर्तनका कारण नेपालका हिम नदीहरू सुक्दै गइरहेका छन् भने हिमालय क्षेत्रमा हिउँ नजमेर पग्लिरहेको छ। दैनिक दिनचर्यामा समेत जलवायु परिवर्तनको प्रत्यक्ष अप्रत्यक्ष असर पर्दछ। विकसित देशमा भएका औद्योगिक क्रान्ति, वन विनाश, सहरीकरण, अत्याधिक मात्रामा कोइला र पेट्रोलियम पदार्थको प्रयोग आदिबाट कार्बन उत्सर्जन हुन्छ। जलवायु परिवर्तन रोक्न सकिने विषय नभए तापनि न्यूनीकरण हुने समस्या मध्येमा पर्छ। पृथ्वीको तापक्रम बढ्ने र जलवायु परिवर्तनको प्रभाव बढ्ने क्रम अझै जारी छ। त्यसैले वातावरण र जीवनयापनलाई सहज बनाउनका लागि यसको न्यूनीकरण हुनु आवश्यक रहेको छ।
Methane, nitric oxide, carbon dioxide जस्ता हानिकारक हरित ग्यासको उत्पादन वृद्धि हुँदा पृथ्वीको तापक्रम बढिरहेको छ। तापक्रम बढेसँगै उत्पन्न भएको जलवायु परिवर्तनको नकारात्मक असरहरू पनि बढ्दो मात्रामा देखिन थालेका छन्। जलवायु परिवर्तन विश्वकै समस्या बनिरहेको छ। यसको न्यूनीकरणका लागि नेपालबाट राष्ट्रपति भण्डारी डब्लुपिएलमा सहभागी हुनु सकारात्मक विषय पनि हो।
निर्वाचनमा दलहरू या उम्मेदवारहरूले उठाएका एजेण्डा विगतमा उनीहरूले गरेका प्रतिबद्धता अनुसार काम गर्न सकेको या नसकेको र दलहरू या उम्मेदवारहरूको आगामी कार्यकालको एजेण्डा र त्यसमा गर्न सकिने विश्वास नै मुख्य एजेण्डा हुनुपर्ने हो। तर नेपालमा परम्परागत रूपमा अमुक दलहरूलाई नै मत दिने आम मतदाताको प्रवृत्ति पनि छ। तर यस पटकको निर्वाचनमा मतदाताको त्यो प्रवृत्ति चिरिने आशासहित विभिन्न नयाँ दल र नयाँ उम्मेदवार मैदानमा छन्। त्यसैले पनि यस पटकको निर्वाचन निकै नै चुनौतीपूर्ण देखिएको छ। हवस् त, आजलाई न्युज एट टुडे यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।